भिडियोको टपिक रहेको छ शिक्षकको तलब तथा ग्रेड सम्बन्धीको। तिनै तहका तिनै श्रेणीका शिक्षकको हाल कायम तलबमान भनेको प्रावि, निमावि तथा माविका तृतीय, द्वितीय, प्रथम श्रेणीका शिक्षकहरू हाल कायम तलबमानको बारेमा र सबै तह श्रेणीको ग्रेड दर तथा अधिकतम ग्रेड सङ्ख्या, ग्रेड दर कति हुन्छ प्रत्येक तहको प्रत्येक श्रेणीको, अनि ग्रेड सङ्ख्या भनेको अधिकतम बढीमा कतिसम्म ग्रेड बढ्न सक्छ भन्ने कुरा हो यो। र अर्को शिक्षकको श्रेणीगत बढुवा सम्बन्धी व्यवस्था, श्रेणी भनेको प्रथम श्रेणी, तृतीय श्रेणी, द्वितीय श्रेणीमा द्वितीय र प्रथममा श्रेणी हुने बढुवा हुन्छ, सो बढुवा सम्बन्धी व्यवस्था के रहेको छ हेरौँ। अर्को बढुवा हुँदा ग्रेड मिलान सम्बन्धी व्यवस्था, बढुवा हुँदाखेरि आफ्नो ग्रेड मिलान हुन्छ, तलब वृद्धि लाई कायम राखिन्छ, यो के सम्बन्धी के व्यवस्था रहेको छ सो बारेमा जानकारी दिने प्रयास गर्नेछु। अब सुरुमा हेरौँ ग्रेड वृद्धि सेवा अवधि एक वर्ष पुरा भएको अर्को वर्षबाट प्रत्येक वैशाखमा हुने भन्ने छ। मानौ तपाईँ यो वर्ष चैत महिनामा, यो वर्षको चैत महिनामा नियुक्त हुनुभयो भने, चैत महिनाभित्र नियुक्ति हुनुभयो भने यसपालि वैशाखको अर्को वैशाखमा, यो वैशाखको अर्को एक वर्ष वैशाख पुरा भएपछि नयाँ शैक्षिक सत्रबाट तपाईँको नयाँ ग्रेड सुरु हुन्छ। फेरि उदाहरणको लागि तपाईँ यो चैतमा नभएर वैशाख जेठ साल फेरिएपछि जेठमा हुनुभयो भने आउँदो वैशाखमा होइन, जेठपछि आउने एउटा वैशाख, त्यसको एक वर्ष कुरेर मात्रै ग्रेड वृद्धि हुन्छ। त्यही भएर सकेसम्म नियुक्ति चैत महिनाभित्र लिने प्रयास गर्ने गर्छन्, सकेसम्म सम्भव भएसम्म। यो नेपाल सरकारले 2079 साउन 1 देखि लागू हुने गरी तलबमान कायम गरेको छ र अधिकतम ग्रेड पनि त्यतिखेरै कायम गरेको छ। 2079 साउन 1 देखि लागू हुने गरी 2079 को बजेटबाट। प्रावितर्फको हेरौँ, तृतीयको 32,902, ग्रेड दर 1097, जम्मा ग्रेड सङ्ख्या भनेको अधिकतम ग्रेड सङ्ख्या हो यो, 6वटासम्म ग्रेड वृद्धि हुन्छ। 6 ग्रेडपछि चाहिँ तपाईँको तलब त्यत्तिको त्यति नै रहन्छ यदि प्रावि तृतीयमै रहनुभयो भने। त्यसरी 6 ग्रेड भनेको 1097 रुपियाँको दरले 6 ग्रेड भनेको 6582 रुपियाँ भयो र 6582 र 32,902 गरी 39,484 रुपियाँ अधिकतम तलबमान हुने भयो। त्यस्तै प्राविकै हेरौँ, द्वितीयतर्फ 34,730 आधारभूत तलबमान भयो, ग्रेड दर 1158 भयो, जम्मा ग्रेड सङ्ख्या भनेको अधिकतम ग्रेड सङ्ख्या 8, अधिकतम ग्रेड रकम 9,264 रुपियाँ, अधिकतम तलबमान 43,994 रुपियाँ। यसै गरी प्रथमको तलबमान 43,689 रुपियाँ, ग्रेड दर 1456, जम्मा ग्रेड सङ्ख्या 8, अधिकतम ग्रेड रकम 11,648 रुपियाँ र अधिकतम तलबमान 55,337 रुपियाँ हुन आउँछ। यस्तै गरी निमावि द्वितीयको 34,730 हुने भयो, त्यस्तै निमावि तृतीयको 34,730 हुने भयो, त्यस्तै द्वितीयको 43,689 हुने भयो र प्रथमको 45,862 रुपियाँ हुने भयो। यो 48,000 हुँदैन, निमावि प्रथमको चाहिँ 45,862 रुपियाँ हुने भयो। त्यसै गरी ग्रेड दर पनि कायम गरिएको छ, एक दिनको तलब बराबर कायम गरिन्छ यो, र पैसामा आयो भने माथिल्लो रुपियाँलाई लिइन्छ। उदाहरणको लागि 1157 रुपियाँ समथिङ पैसा आयो भने 1158 कायम गरिन्छ र बाँकी ग्रेड जम्मा ग्रेड सङ्ख्या भनेको 8 छ सबैको अधिकतम ग्रेड सङ्ख्या। यसै गरी हिसाब गर्ने हो, यहाँनिर अधिकतम तलबमान कति हुन्छ भनेर हिसाब गरिएको छ। निमावितर्फ निमावि तृतीयको अधिकतम तलबमान 43,994, त्यस्तै द्वितीयको 55,337, प्रथमको 58,094 रुपियाँ हुन्छ। यो सुरु तलबमान नै अधिकतममा बढीमा यति हुन्छ भन्न खोजेको। माविको तृतीयको 55,337, द्वितीयको 61,737 एवं प्रकारले अधिकतम तलब हुने गर्दछ, यहाँनिर देखाइए अनुसार हुने गर्दछ। अर्को रहेको छ यो ग्रेड मिलान सम्बन्धीको व्यवस्था। ग्रेड मिलान सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको नियम 120 मा रहेको छ। बढुवा हुनेको तलब वृद्धि सम्बन्धी व्यवस्था त्यहाँनिर रहेको छ। यो बढुवाको मात्रै है, बढुवा हुँदा ग्रेड मिलान दुई अवस्थामा गरिन्छ, एउटा बढुवा हुँदा, अर्को तलब वृद्धि हुँदा तलबमा नै नेपाल सरकारले अब कति पर्सेन्ट यति रुपियाँ यति प्रतिशत भनेर तलब वृद्धि गरिदियो भने त्यतिखेर पनि ग्रेड मिलान गरिन्छ। र ग्रेड मिलान सम्बन्धीको छुट्टै भिडियो मैले यस च्यानलमा छुट्टै नै भिडियो राखेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ग्रेड मिलान सम्बन्धी उदाहरण हेरौँ। अहिलेको व्यवस्था अनुसार त्यहाँनिर के लेखिएको छ भने कुनै पनि शिक्षक माथिल्लो तहमा माथिल्लो श्रेणीमा बढा भएमा माथिल्लो श्रेणीको सुरु तलबमानले हाल खाइपाई आएको तलबमानभन्दा कम भएमा जति कम हुन्छ त्यति बराबर बनाई एक ग्रेड थप गरिनेछ भनेर उल्लेख गरिएको छ। जस अनुसार मैले उदाहरण मात्र यो मानव उदाहरणको लागि प्रावि तृतीयमा 6 ग्रेड सहितको प्रावि तृतीय हुँदाहुँदै 7 वर्ष पुरा भएर 6 ग्रेड छ भने 6 ग्रेड भएको अवस्थामा सुरु तलबमान नै 32,900, यहाँनिर एकैछिन 32,902 सुरु तलबमानै हो, 1097 एक ग्रेडको, अनि बढाउँदा कति ग्रेड थियो, 6 ग्रेड थियो भने जम्मा 39,484। बढा कहाँनिर भयो? निमावि द्वितीयमा। निमावि द्वितीयमा हुँदाखेरि उसको सुरु तलबमान कति हुन्छ त? 34,730। अब 39,484 खाइराखेको शिक्षक 34,730मा झर्न त मिलेन, तलब त बढा भएको छ, अझ बढ्नु पर्यो। त्यसो हुनाले जम्मा 39,484बाट यो सुरु तलबमान घटाइदिने, ग्रेड मिलान गर्दाखेरि सुरु तलबमान घटाइदिने, 39,484बाट 34,730 घटाउँदा 4754 रुपियाँ आउँछ। 4754 रुपियाँ अझै उसको तलबमान नै अपुग भइरहेछ। प्रावि तृतीय 6 ग्रेड सहितको शिक्षक प्रावि द्वितीयमा बढाउँदा यो अहिलेको व्यवस्था अनुसार, अहिलेको तलबमान अनुसार तलब वृद्धि हुँदा त्यसै गरी वृद्धि हुने हो, त्यसै गरी हिसाब निस्किने हो। अहिलेको हामी चाहिँ अहिलेको ठ्याक्कै अहिलेको उदाहरणमा हिसाब गर्दा 4754लाई के गर्ने, कसरी जोड्ने भन्दा 4754लाई नयाँ ग्रेड दरले डिभाइड गरिदिने। नयाँ ग्रेड दर भनेको बढा भएको तहको है, पद पहिलाको होइन कि बढा भएको पदमा 1158 रुपियाँ ग्रेड दर छ भने 1158ले डिभाइड गरिदिने। कति आयो त? 4.1 समथिङ आउँछ है, 4.1 अनि डेसिमल नम्बरहरू आउँछ, त्यसलाई छोडेर अब 5 ग्रेड बनाइदिने कि 4.1लाई कति मान्नु पर्यो? 5 ग्रेड। 4 ठ्याक्कै छ भने 4 ग्रेडै हो, तर 4.00001 भयो भने 5 ग्रेडै हो। 1 रुपियाँ पनि कम बढी भयो भने त्यसपछि 1 ग्रेड प्लस गर्नै पर्छ, 5 ग्रेड हुने भयो। नियममा नै त्यही छ होइन। त्यसो हुँदाखेरि 34,730, यो 703 भएछ, 730 प्रावि द्वितीयको सुरु तलबमान हो। अपुगबाट ग्रेड मिलान गर्दाखेरि 5 ग्रेड भयो। 5 ग्रेडलाई 1158 नयाँ ग्रेडले मल्टिप्लाई गर्दा जति आउँछ त्यति जोडिदिने। त्यति जोड्दाखेरि कति हो? 40,520। अब 6 ग्रेड सहित प्रावि तृतीयमा जागिर खाँदै गर्दा 39,484 रुपियाँ तलब मान थियो भने उसको अब सुरु तलब मान नै 40,520 रुपियाँ हुन्छ। कसरी? सुरु तलबमान 34,730 प्लस 5 ग्रेड। 5 ग्रेड के हो त? बढुवाको ग्रेड हो। पहिला तृतीय तहमा हुँदा, श्रेणीमा हुँदाखेरि उसको 6 ग्रेड थियो, जसलाई ग्रेड मिलान गर्दा 5 ग्रेड कायम हुन आयो। 5 ग्रेड पनि प्लस गर्दा 40,000बाट तलब खान सुरु गर्छ। अब अर्को पनि उदाहरण हेरौँ निमाविको है। निमावि तृतीयमा मानव 5 ग्रेड मात्रै थियो, आन्तरिक प्रतियोगिता लिखित प्रतियोगिताबाट हुन सक्छ, बढुवा भयो। निमावि तृतीयको सुरु तलबमान 34,730 हो, हामीलाई थाहा छ, र उसँग 5 ग्रेड मात्रै थियो। हुन त अधिकतम ग्रेड त 8 हो, तर बढुवा हुँदाखेरि पहिल्यै 5-6 वर्ष पुरा हुँदा नै ऊ बढुवा भइगयो, अथवा 5वटा मात्रै ग्रेड हुँदा नै उसले लेखेर रिटर्नमा नाम निकाल अथवा बढुवा भइगयो कुनै बाइचान्स भने के हुन्छ त? अब उसको तलबमान कायम कसरी हुन्छ त? 5 ग्रेड मात्र थियो भने 1158 रुपियाँ चाहिँ के को? यो निमावि तृतीयको ग्रेड दर हो। 5 भनेको 5 ग्रेड हो। जम्मा कति भयो? प्लस 34,730 गर्दा कति हुने भयो? 5,790 उसको ग्रेड सङ्ख्या हो, ग्रेड रकम हो 5 ग्रेडको। 34,730 जोड्दा जम्मा भयो 40,520 रुपियाँ। अब ऊ कहाँ बढुवा भयो त? निमावि तृतीयबाट निमावि द्वितीयमा भयो। निमावि द्वितीयमा 43,600 रुपियाँ सुरु तलवमान नै छ, बिना ग्रेड के, ग्रेड बिना नै 43,689 रुपियाँ छ, तर उसको ग्रेड सहित अब हिसाब गर्दा 40,520 मात्र भयो। भनेपछि 40,520 भन्दा सुरु तलवमान नै बढी छ, 43,689 नै बढी छ भने अब उसको कायम हुने तलवमान त्यही 43,689 नै हुन्छ, उसको कुनै पनि ग्रेड हुँदैन, किनकि तलवमान नै उसको ग्रेड उसको हाल खाइपाई आएको भन्दा बढी सुरु तलवमान नै छ भने, माथिल्लो तलवमान नै छ भने वृद्धि गरिँदैन। ग्रेड सङ्ख्या कति हुन्छ त? 0 हुन्छ यो अनुसार। अब हेरौँ, बढुवा त भनियो, बढुवा माथिल्लो तहमा जाँदाखेरि ग्रेड मिलान हुन्छ त भनियो, बढुवा कसरी हुन्छ त भने शिक्षा नियमावली 2059 को नियम 89 मा यसको बारेमा व्यवस्था गरिएको छ। मानव जम्मा पद 5 जना भयो, जिल्लाभरि 5 जना भयो भने तृतीय 4 जना कायम गरिन्छ र 1 जना द्वितीय कायम गरिन्छ। यसै गरी 5, 10, 15 ले हुँदै गर्छ। 10 भयो भने 8 2, यसै गरी 15 भयो भने 12 र 3, 20 भयो भने 16 र 4, 25 भयो भने 20 र 5, 30 भयो भने 24 र 6, 35 भयो भने 28 र 7, 40 भयो भने 32 र 8, 45 भयो भने 36 र 9, 50 भयो भने बल्ल 40 9 1 गरेर एकजना प्रथम श्रेणी हुन्छन् जिल्लाभरिमा। मानव उदाहरणको लागि प्राविको दरबन्दी जिल्लाभरिमा 150 जना छ भने के हुने भयो त? तृतीय श्रेणीको 150 भनेको 50 तिहाई होइन त, तृतीय श्रेणीको 120 जना हुने भए, द्वितीय श्रेणीको 27 जना हुने भए र प्रथम श्रेणी बल्ल 3 जना हुने भयो। अब तपाईँले आफैले निकाल्न सक्नुहुन्छ कि तपाईँको जिल्लामा कतिजना प्रथम हुन्छ, कतिजना द्वितीय हुन्छ, कतिजना तृतीय शिक्षकहरूको दरबन्दी रहन्छ त भन्ने तपाईँले आफैले नै निकाल्न सक्नुहुन्छ। यो माविको केसमा पनि, प्राविको केसमा पनि र निमाविको केसमा पनि उस्तै नै हुन्छ। त्यही भएर कुनै कुनै जिल्लामा मानव उदाहरणको लागि 100 जना जति शिक्षक छन् भने माविको दरबन्दी 100 जना जति छ भने त्यहाँ 2 जनाको प्रथम श्रेणीको दरबन्दी भइराखेको हुन्छ र द्वितीयमा 18 को भइराखेको हुन्छ, उदाहरण मात्र दिएको। र तृतीय त्यहाँनिर 80 जना हुन्छन्, धेरैजना हुन्छन् होइन, 100 जनामा। यो नियम रहेको छ। अब अर्को हेरौँ, शिक्षक सेवा आयोग नियमावलीको नियम 28 मा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका द्वितीय र प्रथम श्रेणीको पद पूर्ति वा बढा प्रयोजनका लागि रिक्त पदहरूमध्ये 25% आन्तरिक प्रतियोगिता र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने उल्लेख छ। अब यसमा हेरौँ, कुनै जिल्लामा 40 जना दरबन्दी के को छ त? प्राविको छ मानव भने तृतीय श्रेणीमा कतिजना कार्यरत हुन्छन् त? 32 जना कार्यरत हुन्छन्। यो अनि द्वितीय श्रेणी चाहिएको हामीलाई कतिवटा? 8 जना। 8 जनामा 8 त खाली नहोला, अथवा मानव उदाहरणको लागि 8 जनामा 8 जना खाली छ भने चाहिँ के हुने भयो त? 8 जनामा 8 खाली भयो एकैचोटि द्वितीय श्रेणीमा छ भने के हुन्छ त? 25% आन्तरिक प्रतियोगिता लेखेर 8 को 25% भने कति होला? 2 जना हैन। 25% चाहिँ 8 को 25% 2 जना आन्तरिक प्रतियोगिता, बाँकी 75% 6 जना भनेको कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने उल्लेख रहेको छ, व्यवस्था रहेको छ। अर्को रहेको छ शिक्षक सेवाको अथवा शिक्षक सेवा पास गरेर शिक्षणमा पेसामा जाने 2076 साउन पछि जानेहरूको लागि पेन्सन अहिले छैन। उपदानको पनि त्यस्तो स्पष्ट व्यवस्था गरिसकेको देखिएन। अब निवृत्ति भरण कोष ऐन 2075 ले के भन्छ भने योगदानमा आधारित निवृत्ति भरण पाउने शिक्षकले पनि पाउने कुरा छ, पाउन सक्ने कुरा छ, जसको लागि नेपाल सरकारले व्यवस्था गरिदिनु पर्यो। हाल न त पेन्सनै छ शिक्षकहरूमा हैन, उपदान त छ, उपदानलाई पनि अब 15 देखि 20 वर्षसम्मको, 20 वर्षभन्दा कम सेवा अवधि पुरा भएको व्यक्ति सेवाबाट अलग भएमा उपदान पाउने कुरा हो हैन। तर 20 वर्षभन्दा माथिको हकमा के हुने भनेर अब अहिले उपदानको विशेष व्यवस्थाहरूको व्यवस्था गरेको छ। तर योगदानमा आधारित निवृत्ति भरण पनि पाइँदैन भन्ने चाहिँ होइन। योगदानमा आधारित निवृत्ति भरण पाउने कुरा छ, तर नेपाल सरकारले जो शिक्षकको तल सुविधाबाट, कर्मचारी सुविधाबाट 6% काट्ने त छँदैछ, थप फेरि नेपाल सरकारले थप्ने त्यति नै बराबरको रकमको व्यवस्थापनको अभावमा होला, अहिलेसम्म व्यवस्था गरेको छैन। भोलि पर्सि कुनै न कुनै समय कुनै न कुनै सरकारले गर्न सक्ने सम्भावना धेरै छ। त्यतिखेर योगदानमा आधारित निवृत्तिभरण प्रणालीमा सबै शिक्षकहरू पनि समेटिने सम्भावना छ। अहिलेसम्म शिक्षक बाहेक अन्य सबै कर्मचारी समेटिएको, सरकारी कर्मचारी समेटिएको अवस्था छ। हस्त आजलाई यति नै भने, धन्यवाद।